यो चाहिँ हरेक बुवा आमालाई सानो रिमाइन्डर होइन। तपाईँको हरेक छोराछोरीको खुबी फरक फरक खालको हुन्छ, उनीहरूको क्षमता फरक फरक खालको हुन्छ होइन। धेरै जसो समयमा चाहिँ नि ल छोराले यो भन्यो भनेपछि त्यसले धेरै जानेको छ होला, बहिनीलाई यस्तो गरिदिउँ, भाइलाई यस्तो गरिदिउँ भनेर एक एक वर्षको फरक भए पनि, 2-3 वर्षको फरक भए पनि उनीहरूले जेठोले भन्यो अथवा अर्कोले यो भन्यो अथवा यसले यस्तो राम्रै भन्या होला, राम्रै बुझाले होला, राम्रै जाने होला भनेर जेठो बच्चालाई अथवा एउटा बच्चालाई अर्को बच्चाको जीवनको बारेमा निर्णय गर्न दिइन्छ के बुवा आमाले होइन। आफूले त्यो जिम्मेवारी लिनुको सट्टा आफूले के राम्रो ठिक बेठिक भन्नुभन्दा पनि एउटा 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 बच्चालाई चाहिँ नि अर्को बच्चाको जीवनको बारेमा उसले धेरै कुरो जानेको छ, पढाएको छ, देखेको छ, यो छ, त्यो सङ्गत छ, यताउता भनेर भनेर सोचेर गरिन्छ के। तर के कुरा बिर्सिँदो रहेछ भने त्यो जेठो बच्चाको पनि त उसको आफ्नै इन्सेक्युरिटी छ, ऊ आफै ग्रोथ फेजमा छ, उसले पनि कतिवटा निर्णय कतिवटा राम्रो गर्ला नराम्रो गर्ला होइन, कहिलेकाहीँ ठिकै होला कहिले बेठिक होला। त्यस्तो कुराहरू चाहिँ नि हामीले कन्सिडर गरिँदो रहेनछ के, त्यो भार दिइँदो रहेछ कि एउटा एउटा बच्चालाई अर्को बच्चाको जिम्मेवारी, आफूले आफ्नो जिम्मेवारी लिनुको सट्टा आफूले कुन कुन बच्चालाई मानौ भनौँ, मेरो 3टा बच्चा छन् होइन, मैले मेरो जेठोलाई चाहिँ नि सानो दुईजनालाई पढाऊ, यो गर, यो के हुन्छ कसो हुन्छ यो गर भनेर उसलाई जिम्मेवारी दिँदाखेरि उनहरूले मलाई अथवा सानोहरूले पनि डिरेक्टली च्यालेन्ज के गर्छन्, किन आफ्नो जिम्मेवारी आफ्नो पेरेन्ट हुनबाट नफुत्किन, त त पेरेन्ट्स होस्, पेरेन्ट्सको जिम्मेवारी पुरा गर, किन उसलाई गर्छस् भन्ने जस्तो खालको कुराहरू गर्छन् के। हुन पनि साँच्चैकै अहिले हेर्दाखेरि लाग्छ कि मेरो भनौँ वर्षौती दाईहरू हुँदाखेरि कति कुराहरू, अब मेरो दुईवटा दाईहरू होइन, अब म दाईहरू भनेपछि हुरुक्क हुन्थेँ, दाईहरूले जे जे भन्यो त्यो पत्याउँथेँ गर्थेँ भनेको जस्तो लाग्छ। अनि अहिले यसो विचार गरेर हेर्छु होइन, अब मम्मीहरूले पनि बुवाहरूले पनि स्पेसली मम्मीले चाहिँ नि दाईहरूले भनेपछि ठिकै होला भनेको जस्तो गरेर गर्नुहुन्थ्यो नि त। भनेपछि मैले चाहिँ नि अहिले विचार गर्दाखेरि दाईहरूलाई पनि के थाहा थियो र 1, 1.5, 2, 3 वर्षको फरकमा उनीहरूको एक्सपिरियन्स के छ त। हरेक मान्छेको सोच्न सक्ने क्षमता, हरेक मान्छेले गर्न सक्ने क्षमता उनीहरू अनुसारले आफ्नो जीवन चल्थ्यो के, चल्यो भनौँ न। अहिले हेर्दाखेरि कमसेकम आफ्नै हिसाबले बाबुआमाले आफ्नो बाबुआमाको आफ्नो जिम्मेवारी पुरा गरिदिएको भए फरक हुन्थ्यो होला कति कुरामा। कति कुरामा कस्तो हुन्छ भने आफ्नो दाइ भाइले फेरि त्यो एउटा कुरा मैले देखेको दाजुभाइ दिदीबहिनीमा चाहिँ सिब्लिङमा के हुन्छ, त्यही बाबुआमा एउटा हुन्छ, बाबुआमाको एटेन्सनको लागि त्यही एउटा खानाको लागि, जसरी हामी जनावरबाट माथि आएका छौँ, जनावरै त हो नि होइन, हामी जसरी स्ट्रगल र भाग खुसी रहेका हुन्छ नि एकअर्काको, त्यसरी नै त्यही कुराले ड्राइभ गरेको हुँदो रहेछ कि उनीहरूको पनि आफआफ्नो हिसाबले उनीहरूले ठिकै होला भनेको जस्तो कुराहरू कसको मन, हरेकको व्यक्तित्व फरक फरक खालको बनिरहेको हुन्छ र हरेकको इन्टेन्सन राम्रै होला होइन, तर त्यो भन्दैमा एउटा बच्चालाई अर्को बच्चाको निर्णय गर्न दिनु चाहिँ अलि मलाई उचित लागेन कि। अहिले मैले त्यही भनिरहेको हुन्छु मेरो बच्चाहरूलाई हुर्काउँदाखेरि चाहिँ, ठुलो छोराले कमाएको उसलाई मात्रै हुन्छ, अर्कोले कमाएको उसलाई मात्रै हुन्छ, त्यही भएर तिमीहरू आफै एक्लै एक्लै इन्डिपेन्डेन्टली नै सक्षम हुनुपर्छ, एउटाले गरेर उसले गरेर मलाई हुन्छ भनेर नठान्नु है। ल दाइलाई पढायो सबै खर्च गरेर भनौँ, भाइहरूले अब दाइले हामीलाई पढाउँछ भनेर आश नगर, उसको रेस्पोन्सिबिलिटी होइन, तिमीहरू आफैले नै पनि मेहनत गर, अथवा उसले धेरै पैसा कमाएर हामीलाई पैसा दिन्छ भनेर आश नगर। यो एउटामा अर्को डिपेन्डेन्ट, उसको आफ्नै जीवन हुन्छ, आफ्नै लाइफ हुन्छ भनेर उनीहरूलाई एउटा तिमी छुट्टै मान्छे हो, तिमीले पनि गर्न सक्छौ, तिमीले पनि यो आमा बाउमाले गर्ने भनेको अथवा दाजुभाइले ल तिमीलाई सपोर्ट गर्ला, साथ देला, आफ्नो ठाउँमा छ, तर मान्छेहरू डराउँछन्, आफ्नो फ्यामिली प्रोटेक्टिभ हुन्छ, भए किन रिस्क लिने यो त्यो भनेर अगाडि बढ्नबाट पनि रोकिएको हुन्छ कि कति कुरामा होइन। आफ्नो आफ्नो भन्दा सानोलाई जोगाउँ बचाउँ भन्ने खालको जस्तो पनि हुन्छ। अनि त्यो गर्दाखेरि त्यो रिस्क अलिकति अब केही अगाडि नयाँ गर्नको लागि त अलिकति रिस्क त भइहाल्छ नि, जे कुरामा अगाडि बढ्नको लागि, केही कुरा नयाँ गर्नको लागि, कहीँ जानको लागि भनौँ न, त्यो कुराले चाहिँ नि जहिले पनि रिमाइन्डर के गराउँछ र म आफै पनि एकदम अवेर के कुरामा हुन्छु भन्दाखेरि एउटा बच्चालाई अर्को बच्चाको डिसिसन गर्न नदिने, यो कुरा चाहिँ नि तपाईँले कतिको गर्नुहुन्छ, तपाईँले याद गर्नुभएको छ तपाईँहरूकै हुर्किँदाखेरि पनि होइन, एउटा बच्चालाई अर्को बारेको बारेमा डिसिसन गर्न नदिने र तपाईँ पेरेन्ट अभिभावक भएपछि अभिभावकको रोल चाहिँ निर्वाह गर्नु पर्यो, के ठिक बेठिक र हरेक बच्चाको कस्तो क्षमता छ, कस्तो व्यक्तित्व छ तपाईँलाई थाहा छ।
यही पाँचवटा औँला पनि पाँचवटा फरक फरकको छन्। त्यस्तै गरेर एउटाको एउटा खालको होला, एउटाको एउटा खालको होला। एउटालाई निदाउँदाखेरि राति सुत्दाखेरि एकजना बाबामा नजिक हुनैपर्ने, डराउँछ होला सुत्नलाई, एउटा त्यतिकै मलाई नछोड छुँदै नछो भन्ने खालको पनि होला भनौँ न। कति कुरामा म हेर्छु पाएँ तिनजनाको फरक फरक खालको छ कि पर्सनालिटी, र त्यही अनुसारले मैले बिहेभ गर्नुपर्छ। हरेकलाई एउटा बच्चालाई कस्तो लाग्ला भने एउटा बाबुआमाले एकदम धेरै माया गर्छ। हरेक बच्चाको पनि एक्सपिरियन्स फरक फरक हुन्छ कि बाबुआमासँगको। एउटा बच्चाको लागि यो म अर्कै खालको होला, अर्को बच्चाको लागि अर्कै खुल्ला खालको होला। उनीहरूको ओपिनियनमा पनि मैले हेर्छु मेरो बाबुआमाको प्रतिको मेरो पर्सेप्सन मेरो एउटा छ भने मेरो दाइहरूको छुट्टा छुट्टै छ होला नि त। त्यही कुरा विचार गरेर मात्रै आफ्नो रेस्पोन्सिबिलिटीबाट चाहिँ त्यो पहिला सुरुमा आफ्नो रेस्पोन्सिबिलिटी भन्ने त हुन्छ, तर थाहै पाइँदैन के, यति सर्भाइभल मोडमा हुन्छ कि यति हतार हुन्छ, यति त्यो कसरी समय बित्छ भन्ने पनि थाहा हुँदैन। बसेर होइन यो यस्तो खालको छ अनि यस्तो खालको छ भनेर अरूलाई बुझाउनतिर लाग्न चाहिँ नै अब त्यही हो कि जो जो अभिभावक हुनुहुन्छ दुइटै चाहिँ एउटै पेजमा हुनु पर्यो, त्यसरी चाहिँ गर्नु होला भनेर मलाई सम्झाउन मन लाग्यो कि अभिभावकको रोल है, कसरी बच्चालाई हुर्काउँदाखेरि के गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा के। मैले यो अहिले एकदम नोटिस गरिरहेको चाहिँ ठुलो बच्चालाई सानो बच्चाको जिम्मेवारी दिने, अनि ठुलो बच्चाले तपाईँ बाबामा भएर त्यो जिम्मेवारी त पुरा गर्न सक्नु भएको छैन त बच्चाले कसरी गर्छ, बच्चाको के एक्सपिरियन्स छ, ऊ 2-1 वर्ष जेठो जन्मियो भन्दैमा उसले तपाईँले त्यत्तिकै हलक्क बढाइदिनु भएको छ, कान्छो सधैँ कान्छो हुन्छ होइन। त्यो भइरहेको देखेँ क्या मैले धेरै जस्तो ठाउँमा। यो छोराछोरीहरूको आइरहेको हुन्छ म्यासेज होइन, जेठो भएपछि घरको ऋण, तर कान्छोलाई केही पनि काम नगराएको, केही पनि मतलब नगरेको हुन्छ नि, त्यस्तोहरू भएको। र त्यो माया पाउनलाई पनि जेठो सन्तानले माया पाउनु पनि गाह्रो भइरहेको। अब फेरि कान्छोहरूलाई चाहिँ जेठो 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 भन्छ, उसलाई सबै कुरा रेस्पोन्सिबिलिटी दिएको छ, विश्वास गर्छ बाबाआमाले, हामीलाई गर्दैन भनेर कान्छोहरूलाई कम्प्लेन होला हेर फेरि होइन, मलाई थोरै माया गर्छ, ऊ जेठोलाई गर्छ, जेठो भनेपछि हुरुक्क हुन्छ भने जस्तो होला। तर एकचोटि हेर्नुहोस् त कसरी तपाईँहरूको बच्चाहरूको लागि नै पनि आफ्नो 2-3 जना छन् भने कस्तो कस्तो खालको बुवा आमा हुनुहुन्छ तपाईँहरू भनेर के यो कुरा सेयर।